आदरणीय दर्शकवृन्द नमस्कार। गोल्डन I television हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, यति बेला म मादी गाउँपालिका, जुन हाम्रो कास्की जिल्लामा रहेको छ, मादी गाउँपालिकाको वार्ड नम्बर 5 चण्डिका प्राथमिक विद्यालयको प्राङ्गणमा छु र यहाँनिर आजबाट नै जुन यो वर्षे बिदा थियो, बिदा सकिएर आजबाट विद्यालय सुचारू भएको छ र आजबाट नै यहाँबाट चाहिँ विद्यालयमा विद्यार्थीलाई ल्याउन र लानको लागि बसको पनि सुरुवात गरिएको छ। यो एउटा सामुदायिक विद्यालय हो। सामुदायिक विद्यालय भइकन पनि यो विद्यालयमा चाहिँ अङ्ग्रेजी तवरबाट शिक्षा दिने गरिन्छ। 1 देखि 5 सम्म विशेष गरेर नर्सरी, युकेजी, एलकेजीलाई चाहिँ शिशु विकासको नाम दिएर यो ठाउँमा चाहिँ एउटा बाल स्याहार केन्द्र जस्तो पनि सञ्चालन गरिएको छ र सँगसँगै यहाँ चाहिँ 1 देखि 5 सम्म पनि अङ्ग्रेजी तवरमै शिक्षा प्रवाह हुने काम गर्छ र सँगसँगै विद्यार्थीको लागि आवश्यक पर्ने खेलकुद मैदान अथवा भनौँ बालबालिकाको लागि आवश्यक पर्ने खेलकुद सामग्री, इन्डोर आउटडोर, यसको सम्पूर्ण व्यवस्था अथवा सेवा र सुविधा पनि यो सामुदायिक विद्यालयले दिइरहेको छ। यो पेरोफेरोमा मैले यो रिपोर्ट आज यहाँबाट तयार गरिरहेको छु र केही दृश्यहरू पनि मैले यहाँनिर सम्प्रेषण गर्नेछु। आजको यो कार्यक्रममा भएका यहाँनिर चाहिँ मादी गाउँपालिकाका अध्यक्ष देवीजङ गुरुङ, त्यसै गरी मादी गाउँपालिका वार्ड नम्बर 5 का अध्यक्ष होमनाथ अधिकारी लगायतका विभिन्न व्यक्तित्वहरू यहाँनिर आउनुभएको छ। उहाँहरूसँग पनि मैले कुराकानी गर्नेछु। गोल्डन I television सँगै रहनुहोला।
PT number 7. PT number 3.
सल्लाह गरौँ, इनकेस गाउँपालिकाले सहयोग गरेन भने सुरुवात गरौँ, त्यो चाहिँ सक्सेस हुन्छ। अहिले भर्खरै देवी कुइङ्केलज्यूले भन्नुभयो कि एक महिना, त्यस्ता 12 मान्छेलाई 12जनालाई एक पनि महिना तानौँ न, गाउँपालिकाले सहयोग गरेको गर्छ, नभए 12जना मान्छेलाई चाहिँ हामीले एक कुइन्टल डोनर लिएर बस व्यवसाय सञ्चालन गर्न सकिन्छ। आँटौँ भनेपछि हामीले आँटियो। आँटेको बावजुद एक दिन चाहिँ अस्ति भर्खरै देवी गुरु विष्णुमा सल्लाह गरियो।
तपाईँहरूले काम गर्नुभएको छ र पालिका तपाईँहरूको हरेक स्टेपमा चाहिँ सँगै रहन्छ र यो विद्यालयलाई कसरी नमुना विद्यालयको रूपमा रूपान्तरित मादी गाउँपालिकाको यो चण्डिका आबी विद्यालय एउटा मादीको गहनाको रूपमा रहेको छ। यसले राम्रो व्यवहार गरेको छ, बच्चाहरूलाई राम्रोसँग त्यहाँ वातावरण सिर्जना गरेको छ। बाहिरका इभन बजारका बच्चाहरू पनि आएर पढ्ने वातावरण बनेको छ भनेका थियौँ। आज हामी यहाँ आयौँ, हामीले यसलाई चाहिँ छुट्टै फिलिङ बनायो, छुट्टै हामीले चाहिँ अब हामीले केही गर्नुपर्छ। शिक्षा क्षेत्र हामीले भनिरहेको थियौँ, हाम्रो प्रायोरिटी कम हो कि जस्तो लागेको थियो। अब यसले हामीलाई थप उत्साहित बनाएको छ, हामीले पनि केही गर्नुपर्छ भन्ने कुराहरू जागेको छ। तसर्थ भोलिका दिनमा अब हाम्रो वार्षिक कार्ययोजनामा यो यहाँले उठान गरेको विषयहरू कसरी सम्बोधन गर्ने भन्ने सन्दर्भमा अध्यक्षज्यूबाट पनि आउँछ र हामी प्रतिबद्ध छौँ र यो विद्यालयलाई नमुनाको रूपमा लगेर यहाँ धेरै विद्यार्थीहरूको चाप बढाउने, यहाँ धेरै फर्निचरहरू लगायत अब यहाँ मैले अस्ति नै अगाडि पनि आएको थिएँ, हेरेको थिएँ, फर्निचरको पनि केही समस्या छ, विद्यालयको छाना पनि समस्या छ, भवनको बिल्डिङ बनाउन पनि समस्या छ। यिनीहरूलाई पनि हामी कसरी व्यवस्थापन गर्ने, यहाँको शिक्षकहरूको पनि उहाँले भने बमोजिमको हामीले दरबन्दी कायम गर्न सकेका छैनौँ, त्यतातर्फ पनि हामी ध्यान दिनेछौँ र यहाँहरूको जुन मनोभाव छ त्यसलाई चाहिँ उच्च पार्नको निम्ति पालिका सधैँ रहन्छ र हामी सधैँ रहनेछौँ विश्वासका साथ। यो महत्त्वपूर्ण अवसरका लागि धेरै धेरै धन्यवाद आदरणीय अध्यक्षज्यू, विद्यालय परिवार, हाम्रो वडा अध्यक्षज्यू, हाम्रो आदरणीय अध्यक्षज्यू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो असल कामको सुरुवातको निम्ति हाम्रो मिडियाबाट आउनुहुने आदरणीय पत्रकारज्यूहरूप्रति पनि म धेरै धेरै धन्यवाद ज्ञापन गर्दै मेरो यो छोटो अत्यन्तै उत्साहित मन्तव्यको लागि धन्यवाद।
मादी गाउँपालिकाका कार्यकारी सर, मादी गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू, बस व्यवसायी समितिका उपाध्यक्षज्यू, आमा समूहका अध्यक्षज्यूहरू, युवा क्लबका अध्यक्षज्यूहरू र यहाँ उपस्थित गोल्डन I टेलिभिजनका पत्रकार भाइहरू, आदरणीय अभिभावकज्यूहरू, सबैलाई मादी गाउँपालिकाको तर्फबाट र मेरो तर्फबाट यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। धेरै पहिलाबाट नाम सुन्दै आएको चण्डिका प्राविको विषयमा मादी गाउँपालिकाभरि नै एउटा नमुना विद्यालयको रूपमा चण्डिका विद्यालय चाहिँ अगाडि बढेको सुन्न पाएको थियो। अहिले प्रत्यक्ष आफै आएर चाहिँ यहाँ आउने अवसर मिल्यो। त्यसको लागि विद्यालय व्यवस्थापन समिति र यहाँको कर्मचारी टिमलाई, अभिभावक टिमलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। साँच्चै नै यहाँ आइराख्दाखेरि तपाईँहरूले मैले बाहिर सुने भन्दा पनि तपाईँहरूको यो जुन इच्छा शक्ति छ, जुनै पनि ठाउँको त्यो शिक्षाको क्षेत्रमा होस्, स्वास्थ्यको क्षेत्रमा होस्, त्यहाँ हरेक विकास निर्माणको क्षेत्रमा होस्, सम्बन्धित ठाउँको अभिभावकहरू अथवा सम्बन्धित ठाउँको चाहिँ मान्छेहरू तपाईँ हामी जागरुक भएन भने त्यो हुन सक्दैन। त्यसकारण यो करिब करिब यो ठाउँ नै विस्थापित भएको अवस्था थियो योभन्दा 1.5-2 दशक अगाडि। तर हाम्रो यो विजयपुर खोलामा पुल बनिसकेपछि यहाँको समाजमा एउटा परिवर्तन गर्नुपर्छ, यो समाजमा केही भनौँ न एउटा विकास निर्माण गर्नुपर्छ भनेर यहाँको समाजको अग्रजहरू लाग्नुभयो, आमा समूहहरू लाग्नुभयो, युवा क्लबहरू लाग्नुभयो। जस्तै शैक्षिक क्षेत्रमा यहाँको टिम असाध्यै लाग्नुभयो। त्यसै लागेको भएर यहाँहरूले करिब करिब पोखरा महानगरपालिकाको बोर्डिङ स्कुलको बसहरू अहिले गाउँपालिकाहरूमा छिरेको अवस्था छ, मैले देखिरहेको छु। 5 नम्बर वडामा करिब करिब बोर्डिङ स्कुलको बसहरू आएर बोर्डिङ पढाउने भनेर बच्चाहरू चाहिँ गाउँ गाउँबाट बोर्डिङ लगाएको अवस्था छ। तर यहाँले एउटा उदाहरणीय काम के गर्नुभएको छ भने बजारको विद्यार्थीहरूलाई ल्याएर चाहिँ यहाँ गाउँपालिकाको एउटा स्कुलमा पढाइराख्नु भएको छ। यो साह्रै उदाहरणीय काम हो। त्यसकारण यहाँहरूको लगाव, यहाँहरूको मेहनत, यहाँहरूको जुन किसिमले यो स्कुलप्रति देखाउनु भएको यो स्नेह छ, माया छ, यसको लागि यहाँहरू विद्यालय परिवार व्यवस्थापन समिति, यहाँको अभिभावक लगायत चाहिँ यहाँको सबै बुद्धिजीवी वर्गहरूलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। स्कुलमा धेरै समस्याहरू छन्, त्यो बिस्तारै समाधान गर्दै जानुपर्छ भन्ने कुरा हो। यहाँ अघि नै आइसक्यो, मात्रै विद्यार्थीहरूलाई कसरीबाट बस सञ्चालन गरेर यहाँ ल्याउँदा पनि हाम्रो विद्यार्थी सङ्ख्या ठ्याक्कै बढ्ने अवस्थामा देखियो। मैले यहाँको अवस्था हेर्ने बेला अघि हेड सरलाई चाहिँ हेड सरले आफ्नो कुरा राखिसक्नु भएको छ। हामी यस्तो ठाउँमा बसोबास गरिरहेको छौँ कि हामी दिनगति ज्याला मजदुरी गर्छौँ, आफ्नो विद्यार्थीलाई बोर्डिङ पढाउने हैसियत हामी सबैसँग हुँदैन, सबैको हैसियत सबै बराबरको हुँदैन, सक्दैन। त्यसकारण यो चण्डिका प्राविले जुन अभियान चलाएर हामी आफ्नो काममा गए पनि आफ्नो भाइ बहिनीलाई एउटा इङ्ग्लिस मिडियमबाट चाहिँ एउटा चण्डिका प्राविमा आएर एउटा अध्ययन गर्ने मौका दिलाइदिनु भएको छ। यसको लागि चण्डिका प्रावि परिवार र यहाँको व्यवस्थापक पक्षलाई म फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र मादी गाउँपालिकाको तर्फबाट विद्यालयलाई बस सञ्चालन गर्ने सवालमा हिजो अस्ति पनि हामी बस्यौँ, यहाँको यहाँको वडाध्यक्ष, हाम्रो बस व्यवसाय समितिको उपाध्यक्ष लगायतको टिममा बसेर चाहिँ यसलाई बस कसरी सहज गर्न सकिन्छ र कसरीबाट अथवा गाउँ खोलाबाट नै विद्यार्थी कसरी लान सकिन्छ भन्ने विषयमा एउटा त्रिपक्षीय यहाँहरूले सम्झौता गरेर त्यहाँको व्यवसायी, त्यहाँको अभिभावकसँग, यहाँको विद्यालय व्यवस्थापन समिति, यहाँको अभिभावकसँग बसेर एउटा समन्वयकारी भूमिका गरेर यसलाई चाहिँ बसले ल्याउने र लानेको लागि मात्रै ठुलो कुरा नभइकन सबभन्दा ल्याउन सक्ने खालको वातावरण बनायो भने त्यसमा मादी गाउँपालिका हामी साथमा दिन्छौँ भनेर मैले प्रतिबद्धता जनाएको थिएँ। यहाँहरूले जुन साथ र सहयोग आँट गर्नुभएको छ, अब यो मात्रै तपाईँहरूको जिम्मेवारी होइन, यो तपाईँहरू व्यक्तिगत रूपमा आमा समूहले, युवा क्लबले, यहाँको अभिभावकले लिने जिम्मेवारी नभइकन यो सिङ्गो जिम्मेवारी अब मादी गाउँपालिकाले लिन्छ। यसमा चाहिँ मादी गाउँपालिकाले यो वर्ष तपाईँहरूले जे जसरी सञ्चालन गर्नुभएको छ त्यसको बसको यातायातको सुविधा पनि हामीले लिन्छौँ र आगामी वर्ष यसलाई अझै कसरी व्यवस्थित गर्न सकिन्छ, भोलि एकैपटक बसै राख्ने हो कि भन्ने चिन्तन पनि नआएको होइन। हाम्रो गाउँ कार्यपालिकाको बैठकमा मादी गाउँपालिकाको चण्डिका प्रावि, त्यस्तै ध्रुव माध्यमिक विद्यालय लगायत चाहिँ केही यस्ता विद्यालयहरू छन् कि ताकि त्यो ठाउँमा बाटोको सुविधाहरू, यातायातको सुविधाहरू चाहिँ बाह्रै महिने चाहिँ सुविधाजनक अवस्थामा रहेको हुनाले त्यो ठाउँलाई चाहिँ हामीले बस चलाएर पनि त्यो विद्यार्थीहरूलाई चाहिँ सहुलियत दिनुपर्छ भन्ने मानसिकता हामी परेको गएको हुनाले तपाईँको यो चण्डिका प्राविको लागि हामी तत्कालै यो वर्षबाटै तपाईँहरूलाई यो व्यवसाय सञ्चालन गर्न व्यवसायहरूले चाहिँ साथ दिनुभएको छ। त हाम्रो विद्यालयको सिङ्गो टिम यहाँ लागिराख्नु भएको छ। खर्चको हिसाब किताब पनि ठुलो खर्च नभइकन यो विद्यार्थीले लाई लगानी गर्ने कुरामा मादी गाउँपालिका तपाईँहरूको साथमा रहने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र स्तर उन्नतिको कुरा मलाई जहाँसम्म लाग्छ यहाँहरूको जुन टिम स्कुलको जुन सञ्चालक टिम छ, व्यवस्थापन समिति छ, यहाँको अभिभावक सङ्घ छ, यहाँको सिङ्गो के अरे हाम्रो शिक्षक साथीहरू छ, यहाँहरूको टिमले गर्दाखेरि मादी गाउँपालिकामा नै एउटा उदाहरणीय एउटा प्रावि स्थापनाको लागि यहाँले जुन कसरत दिन अहोरात्र खटेर स्कुलप्रति चाहिँ आफ्नो ओटी लगाएर 10 to 4 मात्रै होइन, त्योभन्दा बाहिर पनि यो विद्यार्थीहरूलाई यहाँ ल्याउने लानेसम्मको व्यवस्थापन गर्नुभएकोमा म सबै यहाँको स्टाफ साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको दुःख, यहाँको अतुलनीय सहयोगप्रति हामी मादी गाउँपालिका धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यहाँको साथ सहयोगमा चाहिँ मादी गाउँपालिका सधैँ रहनेछ। यसलाई निरन्तरता गर्ने कुरामा यहाँहरूकै साथ सहयोगले यसलाई यो 5 वर्षभित्रभरि मात्रै होइन, हाम्रो कार्यकालभरि मात्रै नभइकन अब आउने कार्यकालको साथीहरूले पनि यसलाई निरन्तरता दिने गरी यसलाई चाहिँ उच्च प्राथमिकताको साथ हामीले अगाडि लाग्ने चाहिँ यहाँसँग प्रतिबद्धता गर्दै यहाँहरूको जुन अहिलेसम्मको लगाव छ यो स्कुललाई यो स्थितिसम्म ल्याउने लगावप्रति फेरि पनि यहाँहरूको व्यवस्थापन समिति, यहाँको अभिभावक सङ्घ, यहाँको विशेष गरी यहाँको प्रवाह लगायत चाहिँ प्रवाहको टिमको साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै आभार व्यक्त गर्दै यो स्कुलको सधैँ स्तर उन्नति र उन्नति प्रगतिको कामना होस् भन्ने अपेक्षा राख्दै मेरो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु।
को लागि आजको मादी गाउँपालिकाको प्रमुख अर्थात् अध्यक्षज्यूलाई अनुरोध गरेँ र यसरी सहयोग गरिदिनको लागि हाम्रो वडा अध्यक्ष श्री होमनाथ अधिकारीज्यूलाई पनि सविनम्र अनुरोध गरेँ र ग्रहण गरिदिनको लागि सम्पूर्ण भाइ बहिनीहरूलाई
ल यता आउनु।
हजुरको नाम के?
अब हामीले दिँदा नि हुन्छ होला
ल अब
म्याडम, उहाँहरूलाई हैरान हुन्छ
होइन, अहिले एक मिनट दिनु, उहाँ क्लासमा गएर मिलाउनु होला है।
अहिले साट्नु है, हजुरको नाम हेरेर लेख्नु है, हेर्नु है।
अनि क्लासमा गएर मिलाइदिने के,
धन्यवाद है।
त्यही भन्नु।
क्लासमा गएर मिलाइदिने अहिले।
ल क्लासमा गएर मिलाउनुहोस् है।
अब यो त भयो हुन्छ, अब आएको
ल धन्यवाद। उहाँहरूबाट वितरण भइसकेको छ, बाँकी हामीले शिक्षकहरूले नै सहजकर्ता सहजीकरण गरिदिनेछौँ।
आइडी कार्ड लगाएर आउनुहोस् है स्कुल आउँदाखेरि।
बाँड्नु यहीँ आउने बेला
सम्पूर्ण हाम्रो म्याडमहरूलाई अनुरोध गर्न चाहेँ।
अब हजुरले
हामीलाई घरमा टाइम समय बिताएर बस्दाखेरि हामीलाई एकदम अप्ठ्यारो लाग्यो।
स्कुल खोल्नुपर्छ, चालु गर्नुपर्छ। हाम्रो शिक्षा भनेको यसै शिक्षाको ज्योति, हामीले ज्योतिलाई चाहिँ एकदम निरन्तर रूपमा अगाडि बढाउनुपर्छ भन्दै हाम्रो शिक्षक साथीभाइहरूले पनि एकदम जोड दिनुभएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यसै
तर 5 मिनट बढी
क्रममा पनि हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई पनि बिचबिचमा
बढी।
दुःखका पीडाहरू भोग्दै आइरहेको बेलामा हाम्रा यसै समाजसेवी यसै गाउँपालिकाका अध्यक्षज्यू र शिक्षक हाम्रो प्रहरीले पनि धेरै एकदम मेहनतको साथ हाम्रा यस्ता प्यारा प्यारा भाइ बहिनीहरूलाई यो दुःख पाएको सहन नसकेर उहाँहरूले पनि यो दुःखलाई चाहिँ एकदम हातको साथ साथको साथ मिलाएर हामी साथ दिन्छौँ भनेर यो चण्डिका स्कुलमा आएर हाम्रा यसै बस व्यवस्थापन गरिदिनु भएकोमा उहाँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद दिँदै आजका अनौपचारिक कार्यक्रम चाहिँ यहीँ यसै समयमा चाहिँ समाप्त भयो हुने जानकारीको साथ म बिदा लिन चाहन्छु।
केजीको प्रभावले गर्दा त्यो सानो बच्चा ल्याउन एकदम कसरीको बच्चा त्यही कारणले पनि तानिएको छ क्या।
होइन, आउनुहोस्, नगर्नुहोस्, आउनु आउनु आउनुहोस्, झारमा पुछिएछ, आउनुहोस्।
एउटा मुख्य कुरा त
उहाँ बसाइ त्यही पनि त्यहीँ
उहाँ बसाइ चाहिँ गाउँ खोला र उहाँले यो सामग्रीहरू सबै आफैले बनाउनु भएको हो। जुन गर्नुपर्ने जुन शैक्षिक योजना छ नि त्यो चाहिँ वार्षिक रूपमै बनाएर यस्तो सामग्रीहरू पहिले तय गर्ने कि आज यो सामग्री प्रयोग गर्ने, भोलि यो सामग्री प्रयोग गर्ने, पुरै स्टेप स्टेप बनाउनु।
नर्सरी र एलकेजी, हजुर, नर्सरी र एलकेजीको दुईवटा क्लासमा हामीले ल्याएको छ।
अस्ति हामीले ल्याएको।
अनि टिभी पनि हो सर, 32 इन्ची टिभी, स्मार्ट टिभी।
त्यो 2 लाख बराबरको।
अब यसमा नेट जोडेर।
र यही पेरोफेरोमा म मादी गाउँपालिका वार्ड नम्बर 5 मा छु र यहाँनिर चण्डिका प्राथमिक विद्यालय छ। संयोगले आज यो ठाउँमा आउने अवसर जुट्यो र सँगसँगै यो विद्यालयसम्म आउनको लागि आजबाट नै यहाँ बस पनि सुचारू गरिएको छ। पछिल्लो क्रममा हेर्ने हो भने सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरू कम सङ्ख्यामा छन्। कतिपय सामुदायिक विद्यालयहरू त कास्कीकै हकमा कुराकानी गर्ने हो भने पनि बन्द भइसकेको अवस्था पनि छ। जेनतेन यहाँको व्यवस्थापन समिति सँगसँगै यहाँका शिक्षकहरू, यहाँका स्थानीयहरू जुटेर यो विद्यालयलाई चाहिँ एकदमै राम्रो बनाउने काम उहाँहरूले गरिरहनु भएको छ। म यसै विद्यालयका प्रधानाध्यापक देवी कुमारी गुरुङसँगै के कुराकानी गर्न गइरहेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
विद्यालय आजबाट सुचारू भयो क्या होइन?
हजुर हजुर, बर्खे बिदा थियो, आजबाट सुचारू भयो।
विद्यार्थीहरू कति हुनुहुन्छ यहाँ?
अहिले 85-90 जना जति छ।
85-90 जना हुनुहुन्छ है। जस्तो 1 देखि 5 कक्षासम्म पढाइ हुन्छ यहाँ।
हजुर, नर्सरी एलकेजी र 5सम्म।
ए भनेपछि अङ्ग्रेजी लेभलको अथवा भनौँ बोर्डिङ स्कुल सरह नै तपाईँहरू शिक्षा दिनुहुन्छ।
हजुर हजुर, इङ्ग्लिस मिडियममै हाम्रो पढाइ भइरहेको छ। अहिले 4-5 वर्ष भइसक्यो। त्यही भएर अहिले चाहिँ हामीले 5सम्म नै इङ्ग्लिस मिडियममा सञ्चालन गरिरहेको छौँ।
यो सामुदायिक विद्यालय शुल्कहरू लिने के छ, के गर्नुहुन्छ?
छैन, हाम्रो त्यस्तो शुल्क हामीले लिइरहेको छैनौँ। उल्टै हामीले विद्यार्थीहरूलाई ड्रेसदेखि लिएर स्टेसनरी सामग्री, कापी कलम, झोला सबै फ्री छ, खाजादेखि लिएर।
ए भनेपछि सबै राज्यले नै गरिरहेछ।
राज्यले भन्दा नि हाम्रो यो वर्षभरि कापी कलम र ड्रेसको लागि चाहिँ हाम्रो Samarpan Lions Club, Pokhara Samarpan Lions क्लबले हामीलाई वर्षेनी उहाँहरूले सहयोग गरिराख्नु भएको छ। त्यसै गरी खाजामा पनि उहाँले अनि यस्तै गरी स्थानीयहरूले पनि हामीले सहयोग गरिराख्नु भएको छ।
ए अनि टिचरहरू कतिजना हुनुहुन्छ?
टिचर त हाम्रो प्राइमेरी लेभलमा 5 जना, 3 जना दरबन्दी, नर्सरीमा बाल विकासमा 2 जना, गाउँपालिकाबाट 1 जना अनुदानमा।
ए जस्तो यो बाल विकासमा यो मन्टेश्वरी होइन, के अरे यसमा कतिजना हुनुहुन्छ विद्यार्थीहरू?
यसमा चाहिँ हाम्रो बाल विकास भन्नाले एलकेजी र यो नर्सरीलाई हामी बाल विकास भन्छौँ होइन। यसमा चाहिँ यता चाहिँ 15, नर्सरीमा 15 जना, उता चाहिँ त्यही 15 जना, 30 जनाको हाराहारी।
यो पछिल्लो क्रममा सामुदायिक विद्यालयहरू अलिकति पछाडि परेको हो कि विद्यार्थीको त्यति सङ्ख्या पनि हुँदैन, एकदमै कम हुन्छ। कतिपय सामुदायिक विद्यालयहरू त बन्द भइसकेको अवस्था पनि छ। काम गर्दा त्यस्ता केही चुनौतीहरू भेट्नु भएको छ?
चुनौती त धेरै छन् सर होइन।
अब दरबन्दीको अभाव छ, हामीले क्लास वाइज टिचर राखेर शिक्षण गर्न सकिरहेको छैनौँ। अब मल्टिग्रेड गर्दाखेरि पनि अब विद्यार्थीको सङ्ख्या धेरै छन्, एकै ठाउँमा राखेर पढाउन सकिँदैन। त्यसै कारणले गर्दा चुनौती धेरै छन् सर। अब फेरि त्यो पढाउने शिक्षणमा मात्रै नभएर हामीले खाजा पनि निःशुल्क खुवाइरहेको छौँ, खाजा पनि बनाउनु पर्यो होइन, व्यवस्थापन गर्नु पर्यो। त्यसले गर्दाखेरि हामीलाई धेरै चुनौती छ।
गाह्रो छ है।
हजुर, गाह्रो छ।
हुन्छ, समय संवादको लागि यहाँलाई अध्यक्ष नमस्कार, स्वागत छ यहाँलाई।
हुन्छ, हस्, धन्यवाद।
नमस्कार, धन्यवाद।
सर्वप्रथम त मादी गाउँपालिकाको अभिभावकको रूपमा चाहिँ भर्खर भर्खर आउनु भएको छ, यहाँको सफर कार्यकालको शुभकामना।
धन्यवाद छ।
चण्डिका प्राथमिक विद्यालयमा आज यहाँको उपस्थिति थियो। विशेष गरेर पछिल्लो क्रममा सामुदायिक विद्यालयहरूको अस्तित्व नै मेटिने हो कि भन्ने सम्भावना देखिसकेको छ। विद्यार्थीको सङ्ख्या एकदमै न्यून छ होइन। अब यो चण्डिका प्राथमिक विद्यालय मादी गाउँपालिका वार्ड नम्बर 5 मा पर्छ। यसको उन्नति, प्रगति र विकासको लागि सुरुवात तपाईँले गरिसक्नु भएको छ, यातायातकोदेखि लिएर डायरी वितरणदेखि लिएर शिक्षादेखि सबै कुराहरूमा होइन। अबको योजनाहरू चाहिँ के रहन्छन् यसलाई अझै राम्रो बनाउनको लागि?
एकदमै म पनि करिब करिब मादी गाउँपालिकाको मात्र नभइकन नेपाल अधिराज्यकै सामुदायिक विद्यालयहरूको स्थिति हेर्ने बेलामा एकदमै निराशा थिएँ। तर यसपटक म चण्डिका प्राविमा आइराख्दाखेरि यहाँको व्यवस्थापन समिति, यहाँको शिक्षक शिक्षिकाको टिम, यहाँको अभिभावकको जोस जाँगर देखेर साँच्चै नै उहाँहरूकै आफ्नो इन्ट्रेस्टले भएको हो। त्यसकारण चाहिँ गाउँपालिकाले अब के गर्न सकिन्छ त्यसको लागि हामी हर तरह उहाँहरूसँग चाहिँ सँगै हिँड्ने हाम्रो प्रतिबद्धता पनि छ। र विशेष गरी हाम्रो यातायात सुविधा भएको ठाउँमा गाडी पनि सञ्चालन गर्नुपर्छ भन्ने मान्यता हामीले पनि बोकेका छौँ। त्यो क्रममा करिब करिब चण्डिका प्रावि नै यस्तो विद्यालय हो कि अहिले मादी गाउँपालिकाभरिको, ताकि गाउँपालिकाको विद्यार्थी पोखराको निजी बोर्डिङतिर लाने स्थिति छ भने यो चण्डिका प्राविले पोखरामा भएका विद्यार्थीहरूलाई यहाँ ल्याउन चाहिँ एउटा आँट गरेको छ। यो सानोतिनो आँटले गरे भएको होइन। यहाँको शिक्षकहरू, यहाँको प्रधानाध्यापकहरूले चाहिँ नखट्या भए, यहाँको अभिभावक नखट्या भए यो स्थिति हुने थिएन। त्यसकारण चाहिँ यसलाई चाहिँ जसरी हुन्छ सहज बनाउनलाई हामी मादी गाउँपालिका चण्डिका प्राविको साथमा लाग्छौँ र आन्तरिक होमवर्क चाहिँ उहाँहरूले गर्नुहुन्छ र त्यसमा चाहिँ व्यवहारिक पक्ष, आर्थिक पक्ष हेर्ने कुरा चाहिँ मादी गाउँपालिकाको चाहिँ उहाँहरूको साथमा रहन्छ।
जस्तो मादी गाउँपालिकाको अलिकति माथिल्लो भेगमा हेर्ने हो भने पनि सामुदायिक विद्यालयहरू छन् होइन। सबैको अवस्था पनि अलिकति जटिल नै होला, विद्यार्थीको अभाव नै छ होइन, कतिपय त बन्द हुने अवस्थामा पनि छन्, बन्द पनि भएका होलान् होइन। त्यसको लागि पनि यहाँको केही न केही अब पहल चाहिँ रहन्छ होला।
एकदम त्यो गाउँपालिकाको हिसाबमा हेऱ्यो भने हाम्रो 51-52वटा चाहिँ स्कुलहरू छन्। त्यो स्कुलको स्थिति हेर्ने बेलामा कोही ठाउँमा त 7जना टिचरहरू छन्, 7जना विद्यार्थीहरू भएको अवस्था नै छ। केही स्कुलहरू मर्ज भइसकेको अवस्था छ। एकदमै कठिन परिस्थिति छ यसलाई हामीले विद्यार्थी सङ्ख्या बढाउनको लागि। कोही कोही स्कुलहरूमा, कोही कोही वडाहरूमा करिब करिब स्कुल नै विस्थापित भएको अवस्था छ। यस्तो अवस्था छ कि विद्यार्थी छैन, टिचर मात्रै चाहिँ राखेर कुरा भयो, राख्नु हुने कुरा भएन। त्यस कारण चाहिँ स्कुलै विस्थापित भइसकेको अवस्था छ। त्यसको लागि यो चण्डिका प्राविले मादी गाउँपालिकालाई के सिकाएको छ भने म अघि यहाँ आउँदै गर्ने बेला एउटा मनमा यही केही कुरा के लाग्यो भने अब हरेक विद्यालयमा पुग्नुपर्छ, हाम्रो टिम पुग्नुपर्छ। त्यहाँको भौतिक संरचनादेखि लिएर विद्यार्थीहरूलाई चाहिँ स्कुलमा ल्याउन सक्ने वातावरण के कसरी गर्न सकिन्छ, एउटा टिम बनाएर प्रत्येक स्कुलमा पुग्ने एउटा जाँगर मलाई चाहिँ यो चण्डिका प्राविले दियो। म त्यसलाई चाहिँ रुटिन मार्फत नै बनाएर हाम्रो शिक्षा शाखा हेर्ने शिक्षा प्रमुख, मेरो कार्यकारिणी लगायत चाहिँ मेरो चाहिँ जनप्रतिनिधि साथीहरूलाई प्रत्येक स्कुलमा सधैँ लानुपर्छ भन्ने यो भावना चाहिँ आजबाट जाग्यो। म यसलाई चाहिँ नियमित क्रमिक रूपमा एउटा नियमावली नै बनाएर एउटा के भन्छ सेड्युल नै बनाएर चाहिँ अगाडि बढ्छु र हरेक गाउँपालिकामा रहेको स्कुलको निरीक्षण पनि गर्ने र त्यो के कारणले विद्यार्थीको सङ्ख्या घटिया छ, के गर्न सकिन्छ गाउँपालिकाको तर्फबाट, त्यो गर्ने प्रयत्नमा चाहिँ म जुट्छु।
हुन्छ, समय संवादको लागि यहाँलाई।
Thank you, thank you.
सर नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
आज तपाईँलाई पनि मैले यो चण्डिका प्राथमिक विद्यालयको चाहिँ प्राङ्गणमा देखिरहेको छु। यो विद्यालयले चाहिँ एउटा नयाँ राम्रो कामको सुरुवात गरेको छ होइन। अब तपाईँ मादी गाउँपालिकाको प्रशासकीय अधिकृत पनि हुनुहुन्छ। मादी गाउँपालिकाको भूमिका के रहन्छ अब?
खास गरी जुन विद्यालयले यो खालको क्रियाकलाप गर्न गइरहेको छ त्यसमा यो विद्यालयलाई कसरी व्यवस्थित गर्ने, यहाँ बढीभन्दा बढी शिक्षाको केन्द्र कसरी निर्माण गर्ने भन्ने सन्दर्भमा हाम्रो मुख्य भूमिका भनेको विद्यालयलाई विविध तर्फबाट सहयोग गर्ने हो। त्यसको अन्तर्गत अब यहाँको भौतिक पूर्वाधार भयो, त्यस्तै गरी व्यवस्थापकीय सुधारका कार्यक्रमहरू भए, सुशासनसँग सम्बन्धित विषयहरू भए, ती विषयमा पनि हाम्रो ध्यान केन्द्रित हुनुपर्छ र त्यो भइरहेको छ। सँगसँगै अब यो विद्यालयहरूलाई विद्यार्थी कसरी टिकाइराख्ने एउटा च्यालेन्जिङ छ।
त्यो च्यालेन्जिङको सुरुवातको निम्ति आज हामी आफै हाम्रै अग्रसरतामा पनि केही यहाँका सोसियल सेक्टरका सामाजिक व्यक्तित्वहरूको पनि सबै सहयोगमा विद्यालयमा विद्यार्थीलाई बढाउने अभियान अन्तर्गत यो नगरपालिका महानगरपालिकाबाट पालिकासम्मका यो विद्यालयसम्म नियमित विद्यार्थीहरूलाई ल्याउने लैजाने गर्ने गरी यो बसहरू सञ्चालन भएको छ। यो सञ्चालनको लागि अब कसरी नियमित गर्ने सुरुवात त हामीले गऱ्यौँ, अब यसलाई कसरी नियमित गर्ने र टिकाइराख्ने र भोलिका दिनमा झन् थप यो विद्यालयलाई एउटा केन्द्रको रूपमा विकसित गर्ने भन्ने हाम्रो च्यालेन्जिङ छ। त्यसलाई पालिकाले चाहिँ त्यही रूपमा अब भोलि कार्ययोजना बनाएर कार्यक्रम गर्दै लैजान्छ।
जस्तो मादी गाउँपालिकामा सामुदायिक विद्यालयहरू त धेरै नै रहेछन् है,
छन् 51वटा छन् अहिले
51वटै विद्यालयमा चाहिँ यो कार्यक्रम लिएर जानुपर्ने आवश्यक देखियो होइन?
छ। अब हाम्रो चाहिँ भूगोल अलिकति कठिनाइमूलक छ होइन। भूगोल रूपमा चाहिँ सबै ठाउँमा यातायातको सहज तरिकाको पहुँच पुग्न सकेका छैन। जहाँ जहाँ पुगेको छ ती विद्यालयहरूलाई केन्द्रको रूपमा विकसित गर्ने र तिनै विद्यालयहरूमा अब कतिपय विद्यालयहरूलाई मर्जरको रूपमा पनि लैजाने, मर्जर गरेर एउटा केन्द्र विद्यालय स्थापित गर्ने र त्यहाँ नियमित रूपमा बस सेवा सञ्चालन गरेर वल्लो गाउँबाट पल्लो गाउँ या बजार क्षेत्रबाट भए पनि गाउँको रूपमा चाहिँ विकास गर्ने गरी हामीले त्यो कार्यक्रम बनाउँदैछौँ।
हुन्छ सर, समय र संवादको लागि यहाँलाई धन्यवाद।
धेरै धन्यवाद।
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
जस्तो तपाईँको वडामा चाहिँ रहेको यो चण्डिका प्राथमिक विद्यालयले नयाँ कामको थालनी गरेको छ, विशेष गरेर तपाईँहरूकै अग्रसरतामा यसमा मादी गाउँपालिकाले पनि समन्वय सहयोग गर्ने प्रतिबद्धता पनि जारी गरिसकेको अवस्था छ। चण्डिका प्राथमिक विद्यालय जस्तै अन्य विद्यालयहरू पनि होलान् तपाईँको वडामा होइन?
छन्,
कति जति छन्?
अन्य तिनवटा छन्।
अब त्यो विद्यालयको अवस्था कस्तो छ?
ती विद्याको अवस्था पनि अलिकति विद्यार्थीको हकमा त्यति कमी छ, अरू चाहिँ अनि यातायातको अलिकति त्यति यहाँको जति सहज छैन।
जस्तो यो चण्डिका यो प्राथमिक विद्यालयमा चाहिँ आजबाट विद्यार्थीलाई ल्याउनको लागि लानको लागि यातायातहरू सुचारू गर्नुभएको छ, के कसरी हुन्छ त्यो, कहाँबाट हुन्छ?
अहिले चाहिँ हामीले चाहिँ एउटा फोन छ यहाँको चाहिँ देवी म्याडम प्रहरीले र म आफैले पनि जुन मैले एउटा आफ्नो पारिश्रमिकबाट रु 15,000 र देवी म्याडमबाट 36,000 51,000 रुपियाँ जम्मा भइसकेछ। र अर्को चाहिँ हाम्रो बस व्यवसायको उपाध्यक्ष देवी कुइङ्कलबाट एक महिनाको सर करिब लगभग 5-7 हजार कति आउँछ। त्यसले गर्दा यसलाई अब चाहिँ हामीले सुरुवात गरियो भने राम्रो कामलाई हात माथिल्लो गर्न हातमाथि हात थप्ने प्राविधिक के अरे तपाईँको चाहिँ महानुभावहरू फेला पाइन्छ, डोनरहरू फेला पारिन्छ, यसलाई निरन्तर गर्दै जाउँ भन्ने सन्दर्भमा यही सन्दर्भमा कुरा चल्दाखेरि अनि मादी गाउँपालिकाको लागि तपाईँहरूको होइन, यो चाहिँ सिङ्गो मादी गाउँपालिकाकै समस्या हो। विद्यालयलाई शिक्षा कसरी गुणस्तर दिनुपर्छ भन्ने एउटा चाहिँ मादी गाउँपालिकाको चाहिँ दायित्व पनि हो। यसलाई चाहिँ मादी गाउँपालिकाले नै हेर्छौँ र हामी पनि चाहिँ सहयोग गर्छौँ। यही आर्थिक वर्षबाटै हामी सहयोग गर्छौँ भन्ने एउटा गाउँपालिकाको अध्यक्षबाट प्रतिबद्धता हामीले पाएका छौँ।
जस्तो यो पछिल्लो क्रममा सामुदायिक विद्यालयहरूमा विद्यार्थीको सङ्ख्या एकदमै घट्दो छ होइन? र यथार्थमा भन्ने हो भने त कतिपय सामुदायिक विद्यालयहरू त बन्द भइसकेको अवस्था पनि छ, कतिपय बन्द हुने तयारीमा पनि छन्। यस्तो किन भइरहेछ?
यस्तो यसमा अभिभावकहरूको अलिकति बढीमा अभिभावकहरू होइन, बोर्डिङ भनेको बोर्डिङै हो भन्ने एउटा चाहिँ सोच छ भने सरकारी विद्यालयलाई नै बोर्डिङ सरह बनाउन सकिन्छ भन्ने एउटा चाहिँ आत्मबल नलिनाले नै यो अवस्था आएको
भनेपछि बोर्डिङ स्कुल सरह नै सेवा सुविधा त्यो किसिमको शिक्षा दिने हो भने चाहिँ यो समस्या चाहिँ नआउने
छैन, आउँदैन। हाम्रो यही विद्यालयमा चाहिँ तपाईँको चाहिँ बोर्डिङको विद्यार्थी र यहीँको विद्यार्थीलाई दाँजौँ, बोर्डिङभन्दा यो विद्यालय कमी छैन।
हुन्छ। समय र संवादको लागि यहाँलाई आदरणीय दर्शकवृन्द, आज मैले यो रिपोर्ट प्रस्तुत गरेँ मादी गाउँपालिका वार्ड नम्बर 5 मा रहेको चण्डिका प्राथमिक विद्यालयबाट।
हस्, thank you.
यहाँनिर लगभग लगभग 85-90 जनाको हाराहारीमा विद्यार्थीहरू पढ्नुहुन्छ। विशेष गरेर आज यो ठाउँबाट विद्यालयमा ल्याउने र लानको लागि बस पनि सञ्चालनमा ल्याइएको छ। यहाँका स्थानीय समाजसेवीहरू, यहाँका वडा अध्यक्ष र सँगसँगै यहाँका प्रधानाध्यापक जो देवी कुमारी गुरुङ हुनुहुन्छ उहाँको नेतृत्वमा, यहाँका वडाध्यक्षको नेतृत्वमा, यहाँका बस व्यवस्थापन समितिका अध्यक्षको नेतृत्वमा आजबाट बसको सुरुवात पनि भएको छ। सामुदायिक विद्यालयहरू पछिल्लो क्रममा हेर्ने हो भने सामुदायिक विद्यालयहरूको स्तर घटेको, सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूको अभाव भएको अघि नै पनि हामीले सुन्यौँ। 7 जना विद्यार्थी छन्, टिचरै 7 जना छन्। यस्ता किसिमका समस्याहरू सामुदायिक विद्यालयहरूले बोक्दै आइरहेका छन्। तर यति बेला चण्डिका प्राविले जुन किसिमको माहौल, जुन किसिमको वातावरण सिर्जना गर्ने प्रयास गरेको छ, यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। क्यामेरामा अर्जुनलाई धन्यवाद भन्दै यो रिपोर्टिङबाट बिदा माग्छु। सत्य तथ्य सूचना र जानकारीको लागि हेर्दै गर्नुहोस् पोखराकै पहिलो टेलिभिजन गोल्डन I television. नमस्कार।